यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने, 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेन्जीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्न ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन।
अबको राजनीतिक निकासको बहसको रूपमा संविधान परिमार्जन सभा गठन मार्फत अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यो गर्नका निमित्त सबै राजनीतिक दलहरूलाई एउटा हिस्साको रूपमा राख्ने, सबै जेनजी समूहहरूलाई एउटा हिसाबको रूपमा राख्ने र सबै अभियान कर्मीहरू बुद्धिजीवीहरूलाई एउटा हिसाबको रूपमा राखेर त्रिपक्षीय सहमतिमा अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यसका निमित्त तपाईँ हामी जस्तै देशभक्तहरूले पहल गर्ने बेला आयो।
एउटा नगरपालिकाको प्रमुखले प्रति भोट 1 लाख रुपियाँको जो भइसक्यो भनेर अहिले पनि नयाँ सरकारको उसमा आँखा छलेर विदेशमा गएर व्यवस्थापन गर्दैछ। आफ्नो मात्रै सम्पत्ति होइन, ठुला ठुला नेताहरूको सम्पत्ति विदेशमा बसेर व्यवस्थापन गरिरहेको छ। राज्य कहाँ छ? सरकार कहाँ छ? हामीले पटक पटक भनेका छौँ, ल है यहाँनिर छ भ्रष्टाचारको जालो, तर सरकारले कहिले पनि हेरेन, परिवर्तन भइसकेको अवस्थामा पनि हेरेको छैन। मानव अधिकारको हनन भयो, मानव अधिकारको प्रमुखज्यू हात उठाउनुहुन्छ, संवैधानिक अङ्गको प्रमुखज्यू, म त केही गर्न सक्दिनँ यो विषयमा। अब कहाँ जाने नागरिक, कहाँ जाने?
78 जनाको निधन भएको छ। उनीहरूको लागि हामी पुल बनाउँ न, एउटा डोनेसन मागौँ, हामी हेरौँ। तर जुन व्यवस्था र जुन भ्रष्ट शासनको विरुद्धमा उनीहरू आएर मरे, तिनैबाट तिनीहरूका परिवारलाई हात थाप्न विवश नबनाऊ।
हामी राजावादी पनि होइन, घाइतेको कमिटीको कोही पनि मान्छे राजावादी होइन, तर जनताले नै राजा चाहन्छन् भने हामी जनताको हातमा छोडिदिन्छौँ, डेफिनेटली छोडिदिन्छौँ। हामी सम्पूर्ण जनताले चाहन्छन् भने जनमत सङ्ग्रह गरौँ। तर के भइरहेछ अहिले, डिजाइनमा चलिरहेछ नि सरकार, जसरी दलहरू डिजाइन गरिरहेछन् नि त्यो चाहिँ हुँदैन। अब जति वर्ष 30-35 वर्ष राज गर्नु थियो राज गरिसक्यो, अब तिमीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, आयोगमा पनि अब हाम्रो मान्छे आउँछन्। साँच्चीकै म भनौँ के चाहिँ गर्न सकिन्छ भने, अब हुन त सम्पूर्ण सरकारी कर्मचारी हुनुहुन्छ होला यहाँ, तर पनि म सत्यको लागि म सबैको अगाडि उठ्न तयार, गोली खान तयार र शहीद हुन तयार। मलाई शहीद पनि घोषणा नगरोस्, तर म मरेर यो मुलुक चेन्ज हुन्छ भने म मर्न तयार छु। म यहीँदेखि भन्न चाहन्छु, म एउटा विद्यार्थी हो, म एउटा सस्तो नागरिक हो, म एउटा राष्ट्रवादी हो, म मर्न तयार छु। मलाई शहीद घोषणा पनि नगरोस्, मलाई कुनै शालिग पनि चाहिएन, तर राष्ट्रको चेन्ज हुनुपर्छ र त्यसको लागि सम्पूर्ण उठ्नुहोस्।
सम्पूर्ण सम्माननीय सम्मानित अतिथिहरूमा सत्य र न्यायको खोजी अभियानको तर्फबाट आजको यस कार्यक्रमको म उद्घोषक हरिप्रसाद कटेल सबैमा हार्दिक नमन नमस्कार व्यक्त गर्न चाहन्छु र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएकोमा फेरि पनि संस्थाको तर्फबाट सबै सम्मानित व्यक्तित्वहरूमा, आदरणीय अतिथिहरूमा हार्दिक कृतज्ञता र नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले निर्धारण गरेको समयभन्दा अब यो नेपालीको प्रचलन नै भइसकेको छ, केही समय त अलिकति ढिला हुने नै भयो, ढिला भइ नै सक्यो। यो हामीले आज राखेको कार्यक्रम नेपालको वर्तमान जटिल परिस्थितिमा अबको राजनीतिक निकास भन्ने सन्दर्भ र शीर्षकमा आफ्ना धारणाहरू राखिदिनको लागि हामीले सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई आज आमन्त्रण गरेका हौँ। हामी कार्यक्रमलाई धेरै औपचारिकतामा प्रवेश गराएर औपचारिकता निभाएर समयलाई वेस्ट गर्ने पक्षमा छैनौँ। औपचारिकतामा धेरै ध्यान नदिइकन समयको पाबन्दीलाई मध्यनजर गरेर हामीसँग वक्ताहरू धेरै भएको कारणले हामी छिटो मिठो तरिकाले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीले ड्यास जुन अन्य कार्यक्रमहरूमा ड्यासमा आमन्त्रण गर्ने अनि समानान्तर भन्दा र समान भन्दा पनि असमानान्तर र असमान परिस्थिति सिर्जना गर्ने त्यो पनि गरेका छैनौँ हामीले। र हाम्रो यो सत्य र न्यायको खोजी अभियानको हाम्रो एउटा नीति पनि हो। यही नीति अन्तर्गत हामी ड्यासमा कसैलाई नराखिकन औपचारिकताको लागि मात्र सत्य र न्यायको खोजी अभियानका संयोजक अध्यक्ष आदरणीय दाई वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई जहाँ हुनुहुन्छ यथास्थानमा आजको कार्यक्रमको सभापतित्व अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको शीर्षक छँदैछ, त्यसैले म उद्घोषक पनि यस सम्बन्धमा लामो भूमिका र व्याख्या गर्दिन। म वक्ताहरूलाई सिधै प्रवेश गराउने सिलसिलामा आजका यस कार्यक्रमका सभापति अध्यक्ष हाम्रो संस्था सत्य र न्यायको खोजी अभियानका प्रमुख आदरणीय दाई वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई स्वागत गर्दै आफ्ना धारणा राख्दै अन्य वक्ताहरूको लागि यो आजको कार्यक्रमको शीर्षक विषयमा आफ्ना धारणा राख्नको लागि फ्लोर ओपन गरिदिनको लागि आदरणीय दाई ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।
हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ उपस्थित भइदिनुभएका सबै मान्यवर अग्रजहरू, कलिग्सहरू, सञ्चारकर्मी साथीहरू र अरू विद्वान विदुषी सबै क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरू, प्रथमत अहिलेको अवस्थामा हामी कसरी रहेका छौँ त्यो सबैले महसुस गरेको हुनुपर्छ। र यो अवस्था के हो, हामी ठिक अवस्थामा छौँ, व्यवस्था ठिक छ वा छैन, त्यस विषयमा हामीलाई केही कुराहरू सबैको बुझ्न मन लाग्यो, त्यसकारण यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। प्रथमत केही कुरामा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूको उपस्थिति र सहभागिताको लागि सबैलाई म स्वागत गर्न चाहन्छु सत्य र न्यायको खोजी अभियानको तर्फबाट। अब अहिलेको अवस्थाको निकास के हो भन्ने सन्दर्भमा हामी जानुपर्दा अघि मैले भनिहालेँ, अवस्था के छ, व्यवस्था के हो। व्यवस्था गणतान्त्रिक हो, त्यो गणतान्त्रिक व्यवस्थाभित्र हाम्रो अवस्था के छ, हामी कसरी जिराखेका छौँ, देश कहाँ छ, देश कतातिर गइराखेको छ, त्यस विषयमा सत्य र न्यायको खोजी अभियानले विगत 3 वर्षदेखि के अनुभवहरू हासिल गर्यो, के कुराहरू पायो, पहिल्यायो, अनि हामीले के के गर्न सक्यौँ सबै नेपालीहरूलाई सचेतना जगाउने सन्दर्भमा वा सकेनौँ, यी सबै कुराहरूको म डिटेल्समा जान चाहन्न, तर छोटकरीमा म के भन्न चाहन्छु भने हामीले गणतान्त्रिक पद्धतिको लागि केही उत्सर्गहरू गऱ्यौँ, व्यक्तिगत रूपमा पनि गऱ्यौँ होला, सामूहिक रूपमा पनि गऱ्यौँ होला, हामी सबैले गऱ्यौँ जस्तो लाग्छ मलाई। नगर्नु भएकोहरू हुनुहुन्छ भने त्यसको लागि म माफी चाहन्छु, अन्यथा नलिदिनु होला। जस्तै म यो पोडियमबाट भन्नुपर्दाखेरि गणतन्त्रको लागि लडेको मान्छे म पनि हो, धेरै दुःख पाइएको पनि हो, धेरै ठाउँमा भिडिएको पनि हो, तर कुनै पनि पद र हैसियतमा बसिएको अवस्था थिएन, होइन। तर यही क्रममा 46 साल पछाडि र त्यस पछाडि 72 सालमा आउँदासम्म पनि हिजोको शासन व्यवस्थाको विरुद्धमा प्रजातान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ। हामी आबद्ध दलका नेताहरूलाई नेता मानेर पठायौँ, सरकारहरू बनाउन दियौँ, अनि त्यसपछि 72 सालपछि गणतन्त्र नै ल्यायौँ र गणतन्त्रको संविधान हामीले घोषणा गऱ्यौँ। र 72 सालपछि अहिलेसम्म जेनजीले 24 गते हामीले बनाएको सरकारलाई अपदस्थ नगराउँदासम्म हामीले हाम्रै सरकार हो, गणतन्त्रको सरकार हो, यसले देशलाई एउटा दिशा निर्धारण गर्दछ भन्ने मान्यतामा बस्यौँ र रह्यौँ। यही बीचमा हामीले देखे भोगेका कुराहरू के छन्, त्यसले हामीलाई अरू दिशातिर उन्मुख गराउन बाध्य तुल्याउँछ वा तुल्याउँदैन, ती सबै कुराहरूमा यहाँ उपस्थित प्रबुद्ध वर्गहरूको विचार हामीले वास्तवमा जान्न चाहेका हौँ र त्यो विचारलाई मुखरित गरेर यो सभाले यस्तो किसिमको सन्देश आम रूपमा सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई दिन खोजेको छ भन्ने एउटा समाचार हामीले सम्प्रेषण गराउन खोजेका हौँ। त्यसको सन्दर्भमा मैले धेरै लामोमा नगइकन सत्य र न्यायको खोजी अभियानले यो गणतन्त्र स्थापना भइसके पछाडि गणतन्त्रको जिम्मा लिएर पदीय हैसियतमा बस्ने मान्छेहरूले अहिलेसम्म के के गरे, के के गर्न सकेनन् र देशलाई कहाँ पुर्याइयो, देशको रूपमा राखियो वा राख्न सकिएन, ती कुराहरू राखेर अनि म यहाँहरूको विचारको लागि फ्लोर ओपन गर्नेछु। हामीले अहिलेसम्म धेरै संवैधानिक जिम्मेवारी लिएका मान्छेहरूलाई हेऱ्यौँ, देख्यौँ। मैले सिधै यहाँहरूलाई सोध्न सक्छु, कुनै पनि संवैधानिक निकायमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने कोही पनि मान्छेहरूले आफ्नो अनुशासन कायम राखेर संविधान र कानुनले आफूलाई तोके बमोजिमको अधिकारमा सीमित रहेर त्यस्तो किसिमको काम कुराहरू गरेको छ। त्यसकारण त्यो गरेको आधारमा यो मान्छे यो पदमा बसेको, यो दलको मान्छेले नियुक्त गरेको मान्छे नैतिक धरातलमा उभिएको छ भनेर तपाईँहरू कसैले भन्न सक्नुहुन्छ भने अहिले यो पोडियममा आएर भन्नुहोला। तर म यहाँबाट तपाईँहरूको भावनालाई जानेसम्म म के भन्न सक्दछु, अहिलेसम्मको मेरो यो अभियान, हामीले जो अभियान चलाएका छौँ यो भ्रष्टाचार विरोधी अभियान, यसको अनुभवमा हामीले के भन्छौँ भने कोही पनि जिम्मेवारीमा बसेका त्यस्तो संवैधानिक निकायका मान्छेहरू एका दुई अपवाद छ भने मैले नजानेको हुन सक्छु, अन्यथा कसैले पनि पदीय आचरण अनुसार रहे बसेको हामीले भेटाउन सकेनौँ। नेताहरूको कुरै नगरौँ, कुनै पनि नेता त्यसरी नै यहाँहरूले भन्नुहोला यो मञ्चबाट, कुन चाहिँ नेता कुन चाहिँ दलको अहिलेसम्म यो 36 सालको समयावधि व्यतीत हुँदाको समयसम्ममा को मान्छे नैतिक धरातलमा उभिएको छ, को चाहिँ मान्छे नेता जस्तो छ, त्यो पनि तपाईँहरूले भनिदिनु होला। त्यो म सुन्न चाहन्छु, किनभने हामीले अज्ञानतावश नेतै जस्तो मान्छेलाई नेता होइन भन्ने मान्यतामा यदि हामी रहेका छौँ भने त्यो हाम्रो गल्ती हुनसक्छ। हामीले यहाँहरूबाट भुल सुधार गर्ने मौका पाउनुपर्छ। मैले त्यो यहाँहरूलाई आह्वान गर्छु। तर मैले मेरो अभियानको तर्फबाट यहाँबाट भन्नुपर्दाखेरि कोही पनि मान्छे, कोही पनि नेताहरूलाई अहिलेसम्म हामीले नेता जस्तो भेट्टाउन सकेनौँ। यो हाम्रो अभियानको निर्णय हो। कोही पनि मान्छे 36 सालसम्म तपाईँ हामीले देश बनाउनका लागि भनेर गणतन्त्रको नाममा नेताहरूलाई पठायौँ, सरकारहरू बने, गठबन्धनका सरकारहरू बने, पुरा आयुको सरकार कहिले पनि बन्न सकेन। तर त्यो सरकार रहँदासम्म कोही सरकारमा रहन लायक मान्छे जस्तो कसैलाई देख्नुभयो तपाईँहरूले भने यो यहाँबाट पोडियमबाट प्लिज खोलिदिनु होला, तिनीहरूको नामाकरणै गरिदिँदा नै हुन्छ। हामी यसलाई लिपिबद्ध गराउन चाहन्छौँ। तर हाम्रो हकमा यहाँहरूले जान्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म त्यस्ता मान्छेहरू देखेनौँ। राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता रहेनन्। कुनै पनि संयन्त्रहरू संयन्त्रको रूपमा रहिराखेको छ, हामीले मान्नु परेको छ, तर त्यसरी चल्न सकेको छैन, पटक्कै छैन। म अदालतबाट भर्खरै आएको मान्छे हुँ। यहाँ कार्यक्रम थियो, त्यहाँ मुद्दा पेस हुन लाग्यो। त्यो मुद्दा पनि कसको भन्दा अहिलेकै जेनजी सरकार, जबकि जेनजी आफै पीडित छ, जेनजी हामीलाई थाहा छैन यो सरकार कसको भनिराखेको छ। अस्पतालको बिछौनाबाट जेनजीहरू चिच्याइराखेका छन् यो के भएको हो भनेर। अनि हामी आफै दङ्ग परिराखेका छौँ, हामीले मानिराखेका छौँ जेनजीकै सरकार हो। तर जेनजीको सरकार बनिसके पछाडि वैधानिकता र अवैधानिकताको प्रश्नमा जुन मुद्दाहरू कानुन व्यवसायी साथीहरूले उठाउनुभयो, त्यो उठाएका मुद्दाहरूको पेशी त्यो आज थियो। त्यो मुद्दाको पेशी पनि किन थियो आज भने त्यो ज्येष्ठ मुद्दा अगाडि नै गएको मुद्दा, त्यो मुद्दा मलाई लाग्छ वरिष्ठ अधिवक्ता पुण्य प्रसाद खतिवडा, अधिवक्ता दीपक मिश्रजीले ड्राफ्ट गर्नुभएको छ। धेरै इलेबोरेटली त्यसलाई लेखिएको छ। त्यो मुद्दा सुरुमा दर्ता भएन। अब सुन्नुहोस् है अलिकति, राज्य संयन्त्र कस्तो छ, म न्यायपालिकामा आउँदैछु। त्यो मुद्दा नै दर्ता भएन, अस्ति भर्खर गएको मुद्दा। त्यो मुद्दा सँगसँगै फेरि मन्त्रीमण्डल विस्तार हुँदाखेरि अर्को न्यायाधीशलाई लगियो, त्यो न्यायाधीश पनि अयोग्य छ यस कारणले भनेर त्यही साथीहरूले मुद्दा लगे। त्योसम्म मुद्दा एउटा मुद्दा दर्ता गरियो, मूल मुद्दा दर्ता गरिएन। त्यो दोस्रो मुद्दामा मैले बहस गर्न जानु पर्यो र त्यसमा केही आदेशहरू भयो। त्यो अस्ति पेशी भएको यो सबै यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने मुद्दा चाहिँ होइन है, त्यो अरू नै कानुन व्यवसायी साथीहरूले लानु भएको हो। र हामी गएको मुद्दा अहिलेको सम्मानित प्रधान न्यायाधीशज्यू र प्रधान न्यायाधीशले मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि जो जो कानुन मन्त्रीहरू थप्नुभयो र थपिएको मन्त्री मध्येमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हाज्यूलाई नियुक्ति गर्नुभएको विषय पनि अवैधानिक हो भनेर गएको मुद्दामा अनिलजीको मुद्दामा हामीले बहस गर्ने मौका पायौँ। मलाई लाग्छ स्वागतजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। हामीले बहस गऱ्यौँ, त्यसमा केही आदेशहरू सँगै राख्ने आदेश भएको छ। त्यहाँ अनौठाको कुरा के भएको थियो भने तपाईँले यहाँबाट पनि बुझ्नुहुन्छ हामी कहाँ छौँ, हाम्रो राज्य संयन्त्र कहाँ छ। त्यो मुद्दा सँगसँगै मुद्दा दर्ता गर्न लगिएको जुन मुद्दाले यो संवैधानिकताको, संविधानवादको साङ्गो पाङ्गो अर्थ लगाउँछ, त्यो धेरै मेहनत साथ लेख्नु भएको छ उहाँहरूले। त्यो मुद्दालाई दर्ता गरिएको थिएन, दर्तै गर्न मानिएन, त्यो त्यत्तिकै थाती राखिएको थियो। र बहस गर्दाखेरि मैले यो सँगसँगै आएको सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्ध आएको मुद्दा दर्ता भएको छैन, सम्मान्यज्यूले के भन्ने हो भनेर बेन्चलाई सोधेर म फेरि अनि प्रशासनमा त्यो मुद्दा बहस गर्न सिध्याइसके पछाडि प्रशासनमा म गएँ, साथीहरूलाई नै लिएर, स्वागतजी पनि हुनुहुन्थ्यो, हामी सबै गयौँ। त्यहाँ जाँदाखेरि सहसचिवले हामी दर्ता गर्छौँ भन्नुभयो। पछि स्थिति यस्तो छ, सकेसम्म टार्ने छल्ने, प्रधान न्यायाधीशहरूको विरुद्ध लगेको मुद्दा मेरो विरुद्ध आएको भनेर सर्वोच्च अदालतको ढोका टाल्ने त्यस्तो काम भएको छ। हरिकृष्णको पालादेखि विश्वम्भरजी नियुक्त हुँदाखेरि पनि र अहिलेको सम्मान्यज्यू प्रकाशमान सिंह रावतज्यू नियुक्त हुँदाखेरि पनि यो तिनैजना प्रधान न्यायाधीश नियुक्त हुँदाखेरिको अवस्थामा उहाँहरूको नियुक्ति सिफारिस अवैधानिक छ। यो तपाईँलाई अचम्म लाग्ला। मैले फेरि यो त्यति बेलादेखि बोलेको बोलै छु सार्वजनिक रूपमा। यो के पनि हुँदो रहेछ भने हिजो पनि एउटा मिटिङमा गएको थिएँ, मैले यही कुरा उठाउँदाखेरि त्यो मिटिङमा बस्ने साथीहरू कसैलाई थाहै छैन यो कुरा। मलाई अचम्म लाग्यो, यो सञ्चार साधनको जमानामा रमाइला कुराहरू एकदमै हेर्ने, भ्युवर्सहरू लाखौँ लाख आउने, फेरि त्यही भ्युवर्सहरूको बिचमा हामीले जे मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूको जानकारी नै नहुने, यो यस्तो अवस्था हामी कहाँ छ किन हो त्यो मलाई थाहा छैन। त्यसकारण ती मुद्दाहरूमा अदालतले ढोकै नखोल्ने त्यस्तो अवस्था अहिले पनि छ। प्रधान न्यायाधीशहरू, अहिलेको प्रधान न्यायाधीश अवैध हुनुहुन्छ। कसैले किन भनेको भनेर भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा टेबुलेसन गरेर त्यो इस्युलाई म छलफल गर्न तयार छु। त्यो अवैधानिक हुनुहुन्छ, तर त्यो मुद्दा दर्ता भएको छैन। त्यसकारण मैले के निवेदन गरेँ भने अदालत अदालत जस्तो छैन। अदालतका न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन् कतिपय अवस्थामा, प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्त भएका छन्। अनि अदालतले जे जस्तो गर्नुपर्ने हो कानुन र संविधान बमोजिम त्यो काम केही पनि गर्न सक्दैन। जस्तै अहिले गएको मुद्दा, अब त्यो मुद्दा अन्तरिम सरकार कायम रहँदाखेरि राम्रो होला वा नराम्रो होला त्यसको अर्को पक्ष छ। तर हामी कानुनका विद्यार्थीको नाताले कुनै पनि मुद्दा कानुनको आधारमा र संविधानको आधारमा उठेर गइसके पछाडि त्यो संविधान र कानुनले के भन्छ त्यो लम्यान होइन लेम्यानले पनि जान्ने विषय छ। अहिलेको सरकारको धरातल वैधानिक छैन। यदि यो संविधान थिएन छैन खारेज गरियो भनेर अर्को अन्तरिम विधान जेन्जीको बलमा बनेर सरकार बनेको हुन्थ्यो भने त्यो कुरा वैधानिक हुन सक्थ्यो, त्यो सरकारले कानुनी बल प्राप्त गर्न सक्थ्यो, तर त्यो भएको छैन। यो संविधानमाथि जालसाजी भएर यो मरिसकेको संविधानलाई जिउँदो छ भनिकन जबरजस्त गरिएको छ र सरकार फर्मेसन भएको हो, त्यही आधारमा सरकार चलिराखेको छ। त्यसरी चलेको सरकार नै वैधानिक छैन भनिसकेको अवस्थामा अदालतले त्यो वैधानिकताको कसीमा त्यो मुद्दालाई ढाल्ने बित्तिकै तुरुन्तै अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्थाको त्यो नेचरको मुद्दा हो। तर पनि 7 दिनभित्र जवाफ दिने भनेर लेखिएको छ, अन्तरिम आदेश जारी गरिएको अवस्था छैन। अब त्यसको साङ्गो पाङ्गो कानुन बमोजिम संविधान बमोजिम सर्वोच्च अदालतले कसरी लगाउने त्यो हेर्न बाँकी छ। हामी आफै त्यसमा कतिपय मुद्दाहरूमा सामेल छौँ। यस्तो अवस्था छ न्यायपालिकाको। अब अरू कुराहरू, अरू संयन्त्रको कुरा, मन्त्रीमण्डल कस्तो बन्यो अहिलेसम्म, मैले छोटो एउटा उदाहरण दिउँ तपाईँहरूलाई। 76 सालमा यो देशभरिको सार्वजनिक जग्गा, गुठी जग्गा, सरकारी जग्गाहरू हिनामिना गरेको विषयमा बनेको आयोगले बनाएको 33वटा प्रतिवेदन अहिलेसम्म लुकाएर राखिएको रहेछ। हामीलाई 6 महिना लाग्यो त्यसको उत्खनन गर्न। 6 महिनापछि हामीले प्राप्त गऱ्यौँ। मैले अस्ति एउटा भिडियो क्लिप्स बनाएर राखिदिएको छु तपाईँहरू सबैको जानकारीको लागि। सरकार यस्तो छ। अब भनौँ, मैले कुनै पनि निकाय, कुनै पनि नेताहरू, निकायमा बस्ने पदाधिकारीहरू पदाधिकारी जस्ता छैनन्।
मन्त्रीहरू मन्त्री जस्ता भएनन्, नेताहरू नेताहरू जस्ता भएनन्, दल दल जस्तो रहेन भनेको कारण के हो भने त्यो 36वटा प्रतिवेदन बन्दाखेरि सबै सांसदहरूलाई थाहा छ, त्यसैको प्रक्रियाबाट बन्ने हो त्यो, त्यसैको प्रतिक्रियाबाट बन्ने हो त्यो, उनीहरूबाट नै बन्ने हो। सांसदहरूलाई थाहा छ कतिवटा सरकार बन्यो, गठबन्धन सरकार अहिलेसम्म सबैलाई थाहा छ। त्यो लुकाएर किन राखियो भनेपछि तिनीहरूको प्रकृति कस्तो छ। देश बनाउने होइन, देश दोहन गर्ने सल्लाहले गठबन्धनको सरकार बनाउने अनि देश दोहन गर्ने सुनियोजित तरिकाले, अनि त्यसमा कुनै कुनै अवस्थामा मुद्दा परेको जस्तो, मुद्दा उठाउनु परेको जस्तो कुनै निकायले गर्छ भने त्यसलाई मुद्दा उठाउन नदिने, त्यसलाई थानको लगाएर छोडिदिने, त्यस्तो अवस्था छ। तपाईँलाई थाहा छ नि, यो कोशी प्रदेशको के मन्त्री कानुन मन्त्रीले जापानमा मान्छे तस्करी गर्दाखेरि उसको विरुद्धमा मुद्दा चलाउनु पर्ने भनेर राज्यलाई राज्य जस्तो बनाउनुको लागि राज्यभित्र हुने अपराधी गतिविधिलाई रोकेर मुद्दा चलाएर राज्यलाई राज्य जस्तो बनाउनु पर्ने निकायका लागि बनेको निकाय महान्यायाधिवक्ताको कार्यालयले के गर्ने, मुद्दा नचलाउने भन्ने निर्णय गर्ने। अनि राजनीतिक दलहरूलाई चन्दा कतिसम्म दिन पाइन्छ भन्ने कानुन बनाएर 25,000 को सिलिङ देखाउने, तर कुनै धनाढ्य व्यापारीले ठुलो दलको नेतालाई जग्गाको नाममा करोडौँ अरबौँको जग्गा दान दिँदाखेरि त्यसका विरुद्धमा परेको मुद्दामा पनि अदालतले होइन त्यो सही छ, त्यो त नगद पो 25,000 भनेको त भनेर व्याख्या गर्ने। हामीसित त्यस्तो अदालत, त्यस्तो न्यायाधीश छ। तर हामीले चुकेका छैनौँ। यहाँ उपस्थित प्रबुद्ध वर्गका साथीहरूलाई मैले भन्न चाहन्छु, यहाँ धेरै क्षेत्रबाट नेतृत्व लिने साथीहरू, मैले आदर गर्नुपर्ने साथीहरू, नेताहरू यहाँ आउनु भएको छ। त्यसकारण मैले यहाँहरूको ध्यान आकर्षणको लागि के गरेँ भने, कहीँ कतै पनि यहाँनिर ठिक भएको रहेछ भनेर भन्ने ठाउँ रहेन यो 36 वर्षसम्म। त्यसकारण हामीले यो कुरालाई उजागर गर्ने प्रयास गऱ्यौँ। साङ्गठनिक रूपमा सबै सङ्गठनहरू, भातृ संस्थाहरू सबैलाई दासै बनाइयो। त्यो दासताको घेराभित्रै यिनीहरू बाँचे अहिलेसम्म। सत्य कुराहरू कसैले केही गरेनन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश अवैध हुँदाखेरि बार बोल्दैन। न्याय परिषद नभएकै बेलामा 11-11 जना न्यायाधीशलाई नियुक्ति गर्दाखेरि, आउटगोइङ चिफ जस्टिस कल्याण श्रेष्ठले नियुक्ति गर्दाखेरि त्यहाँनिर बार बोल्दैन। कहिले स्वागत नेपाल बोल्ने हो, कहिले ध्रुवलाल श्रेष्ठ बोल्ने हो, अनि त्यहाँ अरू मान्छेहरू दुई चारजना साथीहरू कहिलेकाहीँ तिमीले बोले ठिक छ भन्नेहरू आउने, अनि त्यसपछि फेरि मुख कहिले पनि नबाउने। यस्तो किसिमको दासता लादियो सबै सङ्घ संस्थाहरूमा। अनि यो राजनीतिक भातृ संस्थाहरूको त कुरै नगरौँ, सबै दास नै भएर बसे यिनीहरू। र अहिलेको यति लामो समयसम्म पनि यिनीहरूमा मानवीय चेतनासम्म खुलेन। हामीले भन्यौँ यो दासताको घेराबाट बाहिर आउनुहोस् काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू कोही पनि राजनीतिक ठुला साना नयाँ पुराना दलका साथीहरू, घेरा तोड्नुहोस्, मान्छे भएर बाहिर आउनुहोस्, यो राष्ट्रमा के भइरहेको छ त्यसको पहिचान लिनुहोस्। तपाईँका दलका नेताहरूले के गरिराखेका छन् अहिलेसम्म हामीले प्रमाणै देखाएका छौँ, मुद्दै हालेका छौँ, यसरी त बुझ्नुहोस्। हामीले धेरै प्रयास गऱ्यौँ, चेतना जागेको थियो वा थिएन त्यति हामीलाई थाहा भएन। मलाई लाग्छ त्यो उकुस मुकुस थियो मान्छेहरूमा, कहीँ न कहीँ चेतना थियो, बोल्न नसके पनि, भन्न नसके पनि। त्यसकारण त्यो चेतनालाई लामो समयसम्म प्रयोग गरेर आफूले चलाइराख्दाखेरि कहीँ न कहीँबाट आफ्नो स्वार्थ बाहिरको तत्त्वहरूले सिद्ध गरिराख्दाखेरि उनीहरूले के बुझ्यो भने यी मान्छेहरू भ्रष्ट भए, यिनीहरू राम्रा छैनन्, यिनका विरुद्धमा जनमानस बनेको छ, के अरे जनभावना भएको, के अरे जम्मा भएको छ, जनचेतना जागेको छ, त्यसले यिनीहरूलाई के अरे अपदस्थ गर्छ। त्यसकारण अब के गर्ने, जेन्जीको फर्मुला प्रयोग गर्ने। जेन्जी त हाम्रै घरभाइ, घरभित्रका दाजुभाइ छोराछोरीहरू हुन् नि। अब उनीहरूलाई जेन्जीको नाममा प्रयोग गरियो, जेन्जीहरू प्रयुक्त भए, जेन्जीहरूले भ्रष्टाचारको विरुद्धमा जेहाद छेडे, त्यो राम्रो कुरा थियो। त्यो सायद एउटा सचेतना जागिसके पछाडिको एउटा चरणमा जेन्जी भाइ बहिनीहरूले त्यो जानकारी लिए होलान् र त्यो आह्वानमा जेन्जीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। 5-5 पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाइ खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाइ खानु पर्यो। अनि त्यो गोदाइ खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने, 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेन्जीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्ने ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। त्यसकारण अब जेन्जीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले जसरी 21-22 घन्टाभित्र नै यिनीहरूलाई अपदस्थ गर्न सक्नुभयो र त्यस पछाडि तपाईँहरूले देशको छुट्टै दिशा निर्धारण गर्ने सरकार र व्यवस्था ल्याउनका लागि सरकार बनाउने काममा जसरी सहभागी बन्नुभयो र बनेको भनियो, त्यो कुरा ठिक थियो कि थिएन? त्यो प्रक्रिया ठिक थियो कि थिएन? त्यो सरकार नै जेन्जीको हो वा होइन? त्यो कुरालाई पनि यहाँहरूले आफ्नो विचार यो मञ्चबाट राखिदिनु हुँदाखेरि हामीलाई केही सहयोग हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। र हाम्रो मान्यता के छ भने जुन प्रक्रियाबाट यो अन्तरिम सरकार बन्यो, त्यो बन्ने प्रक्रिया हेर्दाखेरि यो अनायासै ठुलो हताशमा योजनाबद्ध ढङ्गले सरकार बनेको हो भन्ने हामीलाई लाग्यो। हामीले जेन्जीबाट यो कुराहरू सुन्नु पर्यो। जेन्जीहरूलाई हामीले सोध्यौँ, घाइते जेन्जीहरू अहिले पनि भाइहरू भाइ बहिनीहरू आउनु भएको छ, त 8-10 जना साथीहरू आउनु भएको छ, त्यहीँ पछाडि बसिराख्नु भएको छ। उहाँहरू यस अगाडि यहीँ भेला हुनुभएको थियो। हामीले सोध्यौँ उहाँहरूलाई, हामीलाई यो कुराहरूको थाहा जानकारी नै छैन। अहिले यो भेला यहीँ माथि पनि छ, अर्को कार्यक्रम छ यहाँ, मलाई लाग्छ कार्की ब्याङ्क्वेटमा पनि आज अर्को कार्यक्रम छ। अहिले जेन्जीलाई यो दलहरूले आफआफ्नो गोजी गोजीको जेन्जी बनाउने प्रयास भएको छ। फेरि अर्को यो दलहरूको अर्को अभिष्ट त्यहाँ देखा परिराखेको छ। त्यसकारण मैले जेन्जी भाइ बहिनीहरूलाई पनि ध्यान आकर्षण गराएँ अभियानको तर्फबाट। त्यो के हो भने तपाईँहरूले यत्रो उत्सर्ग गर्नुभएको थियो, यत्रो शहादती दिनुभएको थियो देशका लागि, तर पनि सरकार छान्ने प्रक्रियामा कता कता जेन्जीहरूलाई झुक्क्याइयो, भुलभुलैयामा पारियो र त्यसको महसुस र त्यसको एहसास जेन्जीहरूले अहिले गरिराख्नु भएको अवस्था छ। यदि होइन भने त्यत्रा मान्छेहरूलाई छाती र टाउकोमा गोली हानेर मारिसके पछाडिको अवस्थामा मार्ने मान्छेहरूलाई जेन्जीहरूको हो भनिएको सरकारले किन कारवाही गर्न सक्दैन? किन कारवाही गर्न सक्दैन? सिधै कारवाही गर्नुपर्ने विषय हो नि। ल ठिक छ, त्यो कारवाहीको लागि अनुसन्धान गरिएको अवस्था हो, आयोग बनेको हो, त्यसकारण नबनेको हो भनिएको यदि हो भने आयोग र पुलिसहरूको बिचमा चलेको जुहारी तपाईँहरूले देख्नुभयो होला। त्यो जुहारी त चलेको थियो नि। र आयोगको कुरो मात्रै पनि के हो भने यो नेपाल प्रहरीलाई, त्यो सुरक्षा बललाई कानुन बमोजिम मुद्दा चलाउने अधिकार नभएको भन्ने होइन। आयोग छँदाछँदै पनि आफूले गर्नुपर्ने काम पुलिसले गर्न सक्छ, कानुन बमोजिम गर्न सक्छ मात्रै होइन, गर्न पर्छ। त्यो आयोगको रिपोर्ट केही पनि हुँदैन, त्यो एउटा प्रमाणको सानो खोस्टो मात्रै हो। त्यो आयोग बनेर रिपोर्ट बनिसके पछाडि पनि यसलाई यस्तो कारवाही गर्ने, यस्तो के अरे अपराध घटेको हो भनेर लेखिएको छ भने पनि त्यस अनुसारको जाहेरी नउठ्दासम्म त्यो आयोगको प्रमाण कहीँ पनि प्रयुक्त हुँदैन। त्यसकारण यो वास्तवमा देखाउ काम मात्रै हो, यसको कुनै अर्थ थिएन। म छ ठान्दिनँ। अब त्यस्तो काम गर्नुपर्नेमा सरकारले काम गराउनु पर्ने निकायका मान्छेहरूलाई किन काम गराउँदैन? अब त्यो नबुझिएको कुरा छ। अब यहाँ त यसरी बोलेका मान्छेहरूलाई होइन यस्तो भएको थियो, यहाँनिर यस्तो गल्ती भएको थियो, यहाँनिर नैतिकतामा यो मान्छे चुकेको थियो आदि इत्यादि कानुन बमोजिम भन्नै पर्ने सचेतना नेपाली जनताहरूलाई जगाउनका लागि भन्नु र गर्नुपर्ने कुरा भन्दाखेरि भन्ने मान्छेहरूको लागि साइबर ब्युरो लगाएर त्यहाँ खडे पे खडा गराइन्छ, त्यहाँ उभ्याइन्छ, दुःख दिन लगाइन्छ। हामी पछि लागेर जानुपर्छ के गरेको भनेर। स्वागतजीलाई कति दिन त्यहाँ तारिखमा राखियो त्यो बोले बापतमा होइन, सरकार नैतिकतामा आधारित छैन भनेको आधारमा स्थिति यस्तो छ। त्यसकारण मैले जेन्जीको कुराहरूमा आउँदै थिएँ। जेन्जीका भाइ बहिनीहरूले मलाई लाग्छ कि यो जेन्जीकै सरकार हो भनेर मात्रै केतामा आउनु पर्यो, कि एबिसिडीले जेन्जी भनेर जेन्जीको सरकार बनाएको रहेछ, त्यसकारण उसले जेन्जीको नाममा झुक्क्याइएको हो, हामी त्यसमा समर्थन गर्ने अवस्थामा छैनौँ, त्यो हाम्रो सरकार होइन, त्यसकारण हाम्रो व्यथा र कथा आफ्नो ठाउँमा छ भनेर कित्ता छुट्याउनु पर्यो। त्यो अवस्था छैन अहिलेसम्म। मन्त्रीमण्डल गठन गर्ने भनेको छ, ग्वार र जेन्जीहरू सबै त्यहीँ पुगेको छ। पहिले के गर्ने भनेको छ, वार्ता भनेको छ, सबै त्यहीँ गएको छ। अनि सञ्चार माध्यममा त्यसरी नै आएको छ। म अभियानको तर्फबाट म अझै पनि कन्फ्युज छु, साँच्चै नै यो जेन्जीको सरकार हो कि होइन, साँच्चै नै जेन्जीको मत यो सरकारको पक्षमा वा विपक्षमा के छ, त्यो मैले जान्न सकेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यो पोडियमबाट जेन्जी भाइ बहिनीहरूलाई पनि कि कसले लिड गरेको हो त्यो सरकारलाई, लिड गर्ने मान्छे जेन्जीको नाममा गएको हो भने यो मान्छे सही मान्छे थिएन भनेर तपाईँहरूले घोषणा गर्नु पर्थ्यो। सबै नेपालीहरूले त थाहा पाउने, त्यो सुसूचित हुने अधिकार छ संविधान बमोजिम, जुन जानकारी मैले पनि पाउन सकेको छैन। हो भने हो भन्नु पर्यो, हामीले पनि जेन्जीकै सरकार रहेछ हामी पनि मानौँला नि त। अनि सरकारले कस्तो किसिमको काम गर्नु पर्थ्यो वा गर्न सकेन भन्ने कुराहरूमा हामीले पनि सहयोग दिने अवस्थाहरू आउला, हामी पनि सहयोग दिउँला नि त, गर्ने प्रयासहरू गरौँला। तर यो कुराहरू केही पनि हुन सकेको अवस्था अहिलेसम्म छैन र यही धुमिल अवस्थामा हामीहरू रहिराखेका छौँ। अदालत अदालत जस्तै छ, जस्तो भएरै चलिराखेको छ। अब त्यहाँ धेरै कुराहरू बाँकी छ। राज्य संयन्त्रको कुराहरू मैले गरिसकेँ, सबै राज्य संयन्त्रहरू संयन्त्र जस्तो छैन। त्यसकारण अब यो अवस्थामा के यही अन्तरिम सरकारले चुनाव गराउने बेलासम्ममा वा चुनाव गराइसकेपछि आउने बन्ने सरकारले हामीले चाहे अनुसारको अदालत, हामीले चाहे अनुसारको राज्य संरचना जो 36 वर्षसम्म हामीले देख्यौँ र भोग्यौँ र त्यो वर्षसम्ममा यो संरचनाहरू जस्तो हुनुपर्ने त्यस्तो छैन, त्यही गर्ला भनेर हामीले विश्वास गर्ने हो वा यो धुमिल राजनीतिक व्यवस्था र अवस्थाको विकल्पको रूपमा हामीले अरू कुनै कुराहरू यो हुनुपर्छ भनेर खोजी गर्ने हो, अर्को राजनीतिक प्रणालीको खोजी गर्ने हो। यहाँहरूलाई के लाग्छ त्यो विषयमा यहाँहरूको भावना बुझ्नको लागि कुरा बुझेर यो धारणा आएको छ भन्ने कुराहरूलाई हामीले पनि यसलाई एउटा सारको रूपमा बुझ्न, लिन र अर्कालाई बुझाउन सजिलो होस् भन्नका खातिर यहाँहरूको कुरा नै बुझ्नको लागि हामीले भेलालाई आयोजन गरेका हौँ। र मैले सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भन्नुपर्दाखेरि म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीले गणतन्त्रवादी भएरै बस्दाखेरि पनि अहिलेसम्मको सरकारको रवैया र दलहरूको नेताहरूको रवैयालाई हेर्दाखेरि अब पनि यिनीहरूलाई फेरि गणतन्त्रकै नाममा त्यो मौका दिने हो भने देश रहन सक्ने स्थिति हामीले महसुस गरेनौँ। त्यो छैन, त्यो अवस्था होइन। कुनै पनि नाममा केही पनि कुराको शपथ खाएर यिनीहरू आएकै भरमा यिनीहरू आउँछन् भने पनि यिनीहरूलाई विश्वास गर्ने आधार पटक्कै कहीँ कतैबाट पनि छैन। त्यसकारण हामीले सोच्यौँ हामी आफै गणतन्त्रवादी, यो अभियानमा कोही काङ्ग्रेसका मान्छेहरू छौँ हामी, कोही एमालेका मान्छेहरू छौँ, कोही माओवादी मान्छेहरू छौँ साथीहरू, कोही राजावादी साथीहरू हुनुहुन्छ, कोही धर्मवादी साथीहरू हुनुहुन्छ, कोही स्वतन्त्र साथीहरू हुनुहुन्छ। हामी एउटा हाइब्रिड टाइपको समूहमा छौँ। तर हामी के कुराको मतैक्यतामा पुगेका छौँ भने यो गणतन्त्रले अहिलेसम्म देश लुछेको छ, लुटेको छ। तर नेताहरू देखिहाल्नुभयो नि, अस्ति संविधान दिवसको दिनमा त्यत्रो विवादमा त्यत्रो लात खाएको नेतालाई सार्वजनिक बिदाको दिनमा राहदानी नवीकरण गरे हो वा नयाँ वितरण गरेको त्यो मैले सोधेको छु। यो के भएको हो, कसले के स्वार्थमा, कसको आदेशमा किन भएको हो भनेर परराष्ट्र मन्त्रालयले निर्वाचन अधिकृत सूचना अधिकारीले ढाँटेर गलत जवाफ दियो। उसको विरुद्ध मैले पुनरावेदन लेखिसकेको छु, सचिवले जवाफ दिन सकेको छैन अहिलेसम्म। अब मैले यहाँ सोधेको छु, सार्वजनिक रूपमा फेसबुक वालहरूमा पनि लेखेको छु, शेरबहादुर र आरजु देउवा नेपालमा फर्केनन् भने दोषी को हुन्छ भनेर मैले यहाँहरूको जानकारीको लागि सार्वजनिक रूपमा राखेको छु। त्यसमा धेरै कमेन्टहरू आएको छ। यो दोषी को हुन्छ होला यदि आएनन् भने? त्यो मान्छे फरारै भएको भन्नु पर्ला कि नपर्ला? यदि आएनन् र फरार भएको हो भने त्यो फरार हुने काममा सहयोग गर्ने यो सरकारले सहयोग गरेको हो भन्नु पर्ला कि नपर्ला? यहाँहरूको धारणा के हुन्छ? हामी त सडकमा खुल्ला पुस्तक चाहिँ निस्केका छौँ, हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ जबसम्म देशको रक्षा हुने किसिमको प्रणालीको संस्थापन यहाँ हुन सक्दैन र प्रणाली संस्थापन भइसके पछाडि पनि राज्य जोगिने खालका कार्ययोजनाहरू, राज्य नीतिहरू यहाँ लागू हुँदैनन्, जनताले रामराज्यको अनुभव गर्न सक्ने अवस्था आउँदैन, तबसम्म हामी बस्दैनौँ। त्यसकारण मैले के निवेदन गरेँ यहाँहरूलाई भने त्यो अवस्थाको विद्यमानतामा अझै पनि हामी यही व्यवस्था ठिक छ भनेर आउने हो, रहिरहने हो, वा यो व्यवस्थाको विकल्पमा जानुपर्छ, त्यो वैकल्पिक व्यवस्था के हुन सक्छ भनेर यहाँबाट हामीले घोषणा गर्ने हो। ठिक छ, हामीले व्यक्तिगत रूपमा यहाँबाट घोषणा गर्दाखेरि के गर्न नसकिएला, मेरो जस्तो हाम्रो जस्तो अभियान तपाईँहरूले पनि चलाइराख्नु भएको होला। हिजो मात्रै विपिन कोइरालाज्यूले एउटा मोर्चा गठन गरेको घोषणा गर्नुभएको थियो। त्यसको उद्देश्य पनि वा हाम्रो उद्देश्य पनि त्यस्तै किसिमको समूहगत अभियानहरूको उद्देश्य वा व्यक्तिको उद्देश्य पनि एउटै हो भने, विकल्पको खोजीको उद्देश्य हो भने त्यसलाई साझा चौतारी बनाउने काममा हामी लाग्नुपर्ने बेला होइन। यो व्यवस्था ठिक भएन त्यसकारण यसको पनि विकल्प खोजी गर्नु पर्यो भन्ने कुरा आउँछ भने फेरि त्यति बेला पनि गर्न सकिएला। तर अहिले यो गणतन्त्रको विकल्प नलाई नहुने अवस्था छ र त्यो के हो त्यसको पहिचान गर्ने काममा यहाँहरूले आफ्नो विचारहरू राखिदिनु होला र हाम्रो आँखा खोलेर हामीलाई पनि सहयोग गरिदिनु होला भन्ने कुरा राख्दै तपाईँहरूको लागि म यो फ्लोर जो वक्ताहरू हुनुहुन्छ यहाँ मञ्चमा आएर बोलिदिनु होला, मैले फ्लोर ओपन गरेँ र तपाईँहरूसित पनि बिदा हुन चाहेँ र तपाईँहरूको सहभागिताको लागि फेरि पनि मैले स्वागत पनि गरेँ। धन्यवाद।
नेपालको वर्तमान जटिल परिस्थितिमा अबको राजनीतिक निकास के हुन सक्छ भन्ने विषयमा सत्य र न्यायको खोजी अभियानले जुन कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण देशभक्त, राष्ट्रवादी, न्यायप्रेमी जनसमुदायहरूप्रति म नन्दप्रसाद काफ्लेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, आज देश अत्यन्तै जटिल मोडमा छ। गत भदौ 23 र 24 गते तपाई हामीले कल्पनै नगरेको परिवर्तन जेनेरेसन जेड समूहले गरेर देखायो। त्यो परिवर्तनमा जतिले शहादत प्राप्त गरे ती वीर शहीदहरूप्रति हामी सबैले एकमुष्ट रूपमा हार्दिक श्रद्धाञ्जली र अमर शहीदहरूको निम्ति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न अहिलेको आवश्यकता छ भन्ने मलाई लाग्छ। हामी सबै यो देश अब अप्ठ्यारो मोडमा जाँदैछ भन्ने चिन्ता गरिरहेका छौँ। हामीलाई पनि त्यही लागिरहेको छ। म आज जति यहाँ उपस्थित हुनुहुन्छ, आजको दिनमा आजै काठमाडौँका धेरै ठुला पार्टी प्यालेसहरूमा थुप्रै कार्यक्रमहरू भइरहेका छन्। देशकै लागि चिन्ता भइरहेको छ। कैयन राजनैतिक दलहरूले पनि कार्यक्रम गरिरहेका छन्। आज हामीले निषेधको कुरा होइन, सहकार्यका लागि देशभक्तहरूले भूमिका खेल्नुपर्ने बेला आएको छ। यति बेला यो मुलुकमा 4-5वटा शब्दावलीहरू गहन रूपमा उठान भएका छन्। एउटा नेपाली कङ्ग्रेसका पूर्व कार्यवाहक सभापतिले सर्वपक्षीय भेलाबाट अबको राजनीतिक निकास खोज्नुपर्छ भन्ने कुरालाई उठान गर्नुभएको छ। केही राजनीतिक दलहरूले गोलमेज सम्मेलनको कुरा गरिरहनु भएको छ। केही सामाजिक अभियानकर्मीहरूले राष्ट्रिय सहमतिको सर्वपक्षीय सरकारको कुरा गरिरहनु भएको छ। हामीले भनिरहेका छौँ, यो देशमा 2072 सालको संविधान संविधान सभाले निर्माण गर्यो। त्यो संविधानले जनतालाई डेलिभरी दिन सकेन, जसका कारणले भदौ 23 र 24 गतेको आन्दोलनले ती सत्ताधारीहरूलाई भित्तामा पुर्याए। त्यसकारणले अबको राजनीतिक निकासको बहसको रूपमा संविधान परिमार्जन सभा गठन मार्फत अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यो गर्नका निमित्त सबै राजनीतिक दलहरूलाई एउटा हिस्साको रूपमा राख्ने, सबै जेनजी समूहहरूलाई एउटा हिसाबको रूपमा राख्ने र सबै अभियान कर्मीहरू बुद्धिजीवीहरूलाई एउटा हिसाबको रूपमा राखेर त्रिपक्षीय सहमतिमा अबको राजनीतिक निकास खोज्नुपर्छ। त्यसका निमित्त तपाई हामी जस्तै देशभक्तहरूले पहल गर्ने बेला आयो।
अब यो कसरी गर्ने तपाई हामीलाई जिज्ञासा लाग्छ। राजनीतिक जटिलताको बीचमा कहिले कहिले असाधारण निर्णय लिनुपर्ने हुन्छ। त्यति बेला राष्ट्रवादी देशभक्त अभियानकर्मीहरूको सबैभन्दा ठुलो महत्त्व रहन्छ। त्यसकारणले हामीले कानुनको अक्षर हेरेर होइन, मुलुकको आवश्यकता र देशको नागरिकको चाहनालाई ध्यानमा राखेर अबको निर्णय लिनको लागि हामीले पहल कदमी लिनुपर्छ। त्यसका निमित्त आज जति उपस्थित हुनुहुन्छ हामीले एउटा संकल्प गर्न सकौँ, राष्ट्रिय एकताको लागि पहिला देश भन्ने संकल्प गर्न सकौँ। त्यसका निमित्त सबै जेनजीहरू, सबै दलहरू, सबै राष्ट्रसेवक, भूतपूर्व कर्मचारीहरू, वर्तमान कर्मचारीहरू सबै एक ठाउँमा उभिने एउटा माहौल बन्छ। र यो राष्ट्रिय बहसमा जानको लागि आज एउटा संकल्प गरौँ कि त्यो माइती घर मण्डलामा अथवा नयाँ बानेश्वर चोकमा यति नै मान्छे बसेर हामी देशको लागि यो नयाँ बानेश्वर चोकमा मर्न परे पनि मुलुक जोगिन्छ भने कात्रो बाँधेर आएका छौँ भनेर त्यहाँ पलेटी कसेर एक दिन बसौँ, आन्दोलन सुरु हुन्छ। त्यसैले परिवर्तनको सङ्घघोष गर्छ। त्यसकारणले हामी अलिअलि लाज मान्छौँ, सडकमा बस्नको लागि हाम्रो ओहदाको ख्याल गर्छौँ। अब धुलोमा यही मुलुकको माटोमा बसेर खेलेर यो मुलुकलाई जोगाउने काम तपाईँ हाम्रो हो। मैले यति कुरा राखेँ, फेरि पनि आग्रह गर्न चाहन्छु, अबको संकल्प राष्ट्रिय एकताको लागि पहिला देश, अबको निकास संविधान परिमार्जन सभाको गठन मार्फत राष्ट्रिय निकास खोज्नुपर्छ भन्ने दृष्टिकोणका साथ अगाडि बढौँ। यही भनाइ यहाँहरूको बीचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो अभियानको मुख्य अभिप्राय भनेको भ्रष्टाचार विरुद्धको अभियान हो, जो समाजमा धमिरा बनेर चाहिँ नि समाजलाई प्रतिपल खाइरहेको छ। अब यो भ्रष्टाचारको सोफोकेसनले कहाँ जाने, यो ज्वालामुखीको भेन्टिलेसन के हो भनेर खोजी गर्दा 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 हामीले त्यसको मुखरित अभिव्यक्ति जेएनजी भाइहरूको आन्दोलनबाट पायौँ। हामी खुसी पनि भयौँ। भाइ बहिनीहरूलाई हामीले यी नयाँ पुस्ताले के गर्लान् र भन्ने एउटा चाहिँ नि हामी अलिकति प्रौढ पुस्तामा उठ्यो, दम्ब थियो, त्यो दम्ब जेएनजी भाइहरूको आन्दोलनले सम्मेलन गरिसक्यो, त्यो दम्बलाई मेटाइसक्यो। र यसै सन्दर्भमा अब भ्रष्टाचारको सतह कति हो भन्ने कुरामा थोरै म धेरै बेर लिन चाहन्न। भ्रष्टाचारको सतहको कुरा गर्दाखेरि एउटा म बसेको नगरपालिकाको प्रमुखलाई विशेष अदालतबाट ठहर भएको छल्दा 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 बुझाउँदा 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 ठहर भएको कति 1 अर्ब रुपियाँ। अब उहाँ भ्रष्टाचारी के भन्नुहुन्छ, त्यो 1 अर्ब त मेरो चौथाइ पनि भेटेन राज्यले, 3 अर्ब रुपियाँ विदेशमा व्यवस्थापन गरिसकेको छु। के भने होला? फेरि चाहिँ अर्को कुरा जोडेर हेर्नु पर्यो। वर्तमान अख्तियारको प्रमुखज्यूले हात उठाउनु भयो, म सक्दिनँ, पैसा लिएर जाऊ भनिरहेछ विदेशीहरूले। सरकार म्युचुअल लिगल एसिस्मेन्टको सन्धिमा सरकार चाहिँ नि हात बाँधेर बसिरहेको छ। यो अवस्थामा भ्रष्टाचार कति सतहसम्म गढेर रहेको छ भन्ने कुरा यहाँहरूलाई मैले धेरै बताइरहनु पर्दैन, यहाँहरू आफ्नै विज्ञ हुनुहुन्छ। अब जाउँ चुनावको प्रसङ्गतिर। अब यो चुनावमा प्रति भोट 1 लाख रुपियाँको जो भइसकेको छ, एउटा नगरपालिकाको एउटा नेताको आशीर्वाद प्राप्त एउटा नगरपालिकाको प्रमुखले प्रति भोट 1 लाख रुपियाँको जो भइसक्यो भनेर अहिले पनि नयाँ सरकारको उसमा आँखा छलेर विदेशमा गएर व्यवस्थापन गर्दैछ। आफ्नो मात्रै सम्पत्ति होइन, ठुला ठुला नेताहरूको सम्पत्ति विदेशमा बसेर व्यवस्थापन गरिरहेको छ। राज्य कहाँ छ, सरकार कहाँ छ? हामीले पटक पटक भनेका छौँ, ल है यहाँनिर छ भ्रष्टाचारको जालो, तर सरकारले कहिले पनि हेरेन, परिवर्तन भइसकेको अवस्थामा पनि हेरेको छैन। मानव अधिकारको हनन भयो, मानव अधिकारको प्रमुखज्यू हात उठाउनुहुन्छ, संवैधानिक अङ्गको प्रमुखज्यू, म त केही गर्न सक्दिनँ यो विषयमा। अब कहाँ जाने नागरिक, कहाँ जाने? प्रहरी महानिरीक्षक आइजिपी कोमा गइयो, गएर भनियो लौ न सुरक्षा भएन, भ्रष्टाचारीहरूले घेरेर मार्न आँट्यो। उहाँ भन्नुहुन्छ केही गर्न सक्दिनँ म, हेर्नुहोस् फलानाजी मेरो त केही बुताले भ्याउँदैन। कस्तो मुलुक, कस्तो सरकार, कस्तो राज्य। अब भ्रष्टाचारीहरू मिलेर आज तपाईँहरूले देख्नु भएको छ, भोलि बिहान मलाई नदेख्न सक्नुहुन्छ। अब भ्रष्टाचारीहरू मिलेर आइजिपी कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, गृहमन्त्री कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, जानुहोस् न तपाईँको कन्सर्निङ चौकी पोस्ट के हो त्यहाँ, अब पोस्टमा गएको लौ 7 करोड कि 10 करोड बुझाएर, अस्ति नोट जल्ने कता कता बुझाएर पो म यहाँ आएको त छारष्ट भइसक्यो। अब यस्तो खालको माहौलमा प्रति भोट 1 लाख हिजोको त्यो करप्सनको पैसा आज छुट्याएको माहौलमा हामी कस्तो चुनावको चाहिँ उ गर्दैछौँ? चुनाव फोकस, चुनाव केन्द्रित, अब कस्तो चुनाव होला? त्यस कारणले गर्दा मैले छोट्याएँ, जबसम्म जेएनजी भाइहरूको सही पहिचान हुँदैन, उहाँहरूको सही मुद्दालाई सरकारले प्रतिनिधित्व गर्दैन, चुनाव निरर्थक छ। जबसम्म भ्रष्टाचारीहरूलाई जेल हालिँदैन, चुनाव निरर्थक छ। जबसम्म नोटबन्दी गरेर यी भ्रष्टाचारका लिडरहरूलाई कचौरा बोकेर माग्ने अवस्थामा पुर्याइँदैन, तबसम्म सरकार निरर्थक छ, चुनाव निरर्थक छ। धन्यवाद।
आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार युवराज दाई आउनु भएको छ, उहाँलाई आफ्नो धारणा राखिदिनुको लागि खास गरी समाधान खोजिरहेका छौँ हामीले, म अनुरोध गर्दछु। यस पछाडि जेन्जीको तर्फबाट बादल राई, उहाँलाई म तयारी भएर बसिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सबै आदरणीय उपस्थित व्यक्तित्वहरू। अघि ध्रुवजीले सर्वोच्च अदालतको वैधानिकतामाथि प्रश्न उठाउनुभयो र मलाई के लाग्छ भनेदेखि यो हाम्रो संविधान निर्माण हुँदाखेरि 72को संविधानको निर्माण प्रक्रियाविहीनतामा सधैँ भन्ने गर्थे सभामुखदेखि महत्त्वपूर्ण नेताहरूले फास्ट ट्र्याक, यो फास्ट ट्र्याकमा गएको एउटा गाडीको रिपेयर नहुन सक्ने गरेर भएको दुर्घटना हो। त्यसबाट एउटा संवैधानिक रिक्तता मुलुकमा छ, तर यो संवैधानिक रिक्तताभित्र, यो असंवैधानिकताभित्र कहाँनिर अलिकति संवैधानिक व्यवहार भइरहेको छ राज्यद्वारा भएर पनि खोज्नुपर्ने अवस्था आइरहेको छ। म एउटा उदाहरण मात्रै दिएर गर्छु। अहिले सर्वोच्च अदालतले एउटा निर्णय लियो, एउटा खण्डपीठले विदेशमा गएका 11जना राजदूतहरूलाई जसले सरकारले 6 नोभेम्बर भोलिसम्म फर्किनु भएर आदेश जारी गरिरहेको थियो, स्टे अर्डर दियो। अब उनीहरूको फेयरवेल कलहरू भइरहेको छ। नेपालमा नेपाल वायु सेवा निगम या कुनै संस्थाभित्र ल तिम्रो जागिर खाऊ भने जस्तो त होइन। मतलब यति असंवैधानिकताभित्र पनि अनेक जटिलताहरू छन् र यो बिचमा जेनजी आन्दोलन भएर भनेको छ। तर हामीले सुरुदेखि नै बढी आशावादी हुनुभन्दा त्यसलाई क्रिटिकल्ली एनालाइज गर्नु जरुरी छ। जेनजी एउटा उमेर समूह हो, त्यो उमेर समूहकाले सबैले शासन गर्ने अथवा उनीहरूको मात्रै राज्य व्यवस्थामा राज्य प्रणालीमा एकाधिकार हुने भनेको होइन। तर जो त्यसलाई त्यो एउटा कजको लागि विरोध प्रदर्शन थियो, जसलाई केपी ओली सरकारले, कङ्ग्रेस र एमालेको सरकारले रक्तकुण्डमा एउटा नरसंहारको परिदृश्यमा परिणत गरिदियो। त्यसलाई हामीले क्रान्ति नभनिहालौँ, त्यो परिवर्तनको इन्स्ट्रुमेन्ट बन्यो, उसले एउटा सरकार गिरायो। तर क्रान्तिका एजेन्डाहरू के हुन् भन्ने कुरामा स्पष्ट नभइकन त्यसको कार्यान्वयन नभइकन अहिले हामीले हतार गरेर त्यसलाई क्रान्ति त नभनौँ, तर हामीले त्यसका अगुवाहरूलाई सचेत गरौँ। तपाईँहरूबाट यो अपेक्षा छ, मुलुकले तपाईँलाई यो व्यथितिबाट पार लगाउने इन्स्ट्रुमेन्टको रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। त्यसो अब अर्को एउटा समस्या कहाँ आयो भने त्यो इन्स्ट्रुमेन्ट बनेको सत्ता परिवर्तनको इन्स्ट्रुमेन्ट इन्भिजिबल छ, त्यसको कुनै औपचारिक अनुहार छैन। त्यसबाट अहिले एकछिन तपाईँहरू चुप लागिदिनुहोस् न प्लिज। त्यो यदि अब अहिले हामीले के देखिरहेको छौँ भने जेनजीहरू मन्त्री हुन दौड, 23 वर्षको मान्छे, 24 वर्षको मान्छे, अब हामीले त क्रान्ति गऱ्यौँ, क्रान्तिको अगुवाहरू भनेर मन्त्री हुन गइरहेका छन्। यो असाध्यै के हुन्छ भनेदेखि एउटा व्यवस्थाको, एउटा संस्थापनको मृत्युले हामीलाई त्यति ठुलो रिक्तता ल्याउँदैन मुलुकमा जति एउटा सोचिएको विकल्पको अवसान समयभन्दा पहिला हुन्छ। माओवादीले त्यही गरेर देखायो। ऊ व्यवस्था जुन व्यवस्थाको विरुद्धमा ऊ लडेको भन्थ्यो, ऊभन्दा भ्रष्ट, ऊभन्दा निकम्म देखियो। त्यसबाट मेरो जेनजीहरूसँग जो आन्दोलन लाग्नुभएको थियो, मन्त्री पद ठुलो होइन, तपाईँ के गर्न जानुहुन्छ मुलुकको तपाईँभन्दा पछिको भएका लागि तपाईँको के सोध्छ त्यो सोचेर तपाईँहरू आउनु आवश्यक छ। र अर्को एउटा मलाई सबभन्दा अप्ठ्यारो के लाग्छ भनेदेखि हामी शहीद निर्माणको थलो बनेका छौँ। हामी एउटा व्यवस्थाको विरुद्धमा व्यवस्थाद्वारा सञ्चालित र प्रोटेक्टेड विकृतिको रूपमा लाग्छौँ, अनि त्यो विकृतिका लागि मर्नेहरूलाई 10 लाख रुपियाँ दिएर शहीद बनाउँछौँ हामी, अनि त्यहाँबाट माला लगाउन तिनै व्यक्तिहरू जान्छन् जसको विरुद्ध उनीहरू लडे। यो विकृति हामीलाई जिस्काइराखेका जस्तो लाग्छ। हिजो फास्ट ट्र्याक भन्नेहरूले जस्तै आज अनि त्यसलाई स्वीकार्ने जेनजीहरूले पनि त्यही प्रक्रियालाई, त्यही संस्कारलाई स्वीकार गर्यो भनेदेखि मलाई लाग्छ जेनजी अहिले नै समाप्त हुन आवश्यक छ। जेनजीबाट हामीले आश गर्दैनौँ भनेर हामीले भन्नु आवश्यक छ, तर हामी त्यसो नभनौँ। हामी जेनजीहरूलाई चाहिँ यो कुरा हाम्रो पीडा व्यथाहरू तपाईँ त्यसबाट जानु पर्दैन, त्यसबाट सिक्नुहोस्। र हामीले के देखाएको छौँ, व्यथित देखाएको छौँ, संविधान प्रक्रिया विहीन तरिकाबाट हामीले देखेका छौँ, मुलुकका एजेन्डाहरू बाह्य निर्देशित बाहिरका पपेटहरूले घोषित गरेको, जसलाई कृष्णप्रसाद भट्टराईले आयातित एजेन्डा बनाए भनेर पार्टी छोडेका थिए, त्यो कुरालाई, त्यो इतिहासलाई मनन गरेर हामीले भविष्यको बाटो खोजौँ। इतिहासबाट डिस्कनेक्ट भएर हामीले समस्याको समाधान पाउँदैनौँ। त्यसबाट मेरो अहिले यति नै बरु हामी के गर्न सक्छौँ, 78 जनाको निधन भएको छ, उनीहरूको लागि हामी पुल बनाउँ न, एउटा डोनेसन मागौँ, हामी हेरौँ। तर जुन व्यवस्था र जुन भ्रष्ट शासनको विरुद्धमा उनीहरू आएर मरे, तिनीबाट तिनीहरूका परिवारलाई हात थाप्न विवश नबनाऊ। त्यही पोइन्टबाट हाम्रो मनोबल, हाम्रो आत्मसम्मान गिर्छ। अब यो निरन्तर कुरा छ, मलाई धेरै वक्ताहरू हुनुहुन्छ, मलाई अहिले चाहिँ यति नै भन्नु थियो। तर के छ भनेदेखि यो व्यवस्था छैन। म एउटा कुरा सरी म भन्छु, यो संविधान बचेको भएदेखि सुशीला कार्की प्रधानमन्त्री हुन सक्नुहुन्थेन। प्रधानमन्त्री जो भए पनि नेपाली भए, त्यसमा चाहिँ म भनौँ न, नेपालमा नेपाली प्रधानमन्त्री हुनु ठुलो कुरा हो, तर त्यो नेपाली हुनुपर्छ। त्यसबाट त्यो एजेन्डा, हाम्रो एजेन्डाहरू त्यो एजेन्डा भएपछि संविधान छैन। त्यसबाट रिक्ततामा अरू चलखेल बाहिरबाट नहोस् अनि हामीले एउटा साझा एजेन्डा बनाएर जाउँ। कसरी एउटा फास्ट ट्र्याकबाट आएको एक्सिडेन्ट भएपछि ती कुन एजेन्डाहरू हुन् जसलाई हामीले बाध्य, उनीहरूले पनि बाध्य पार्नुपर्छ, त्यसलाई समीक्षा गर्न, कोर्स करेक्सन गर्न हामी अवसर दिन्छौँ। तर 78 जना मान्छे मारिने, युवाहरू मारिने, त्यसमा मेरो हात छैन, म माफी माग्दिनँ भन्ने खालको आचरण हामी एउटा अथवा कुनै पनि सत्तालाई दिन सक्दैनौँ। त्यति जिम्मेवार हामीले सत्तालाई बनाउन सक्यौँ भने मलाई लाग्छ त्यो स्याक्रिफाइस, जेनजीहरूको स्याक्रिफाइस प्रति हाम्रो आदर स्थापित हुनेछ। धन्यवाद।
आजको आयोजक, कार्यक्रमको आयोजक सत्य र न्यायको खोजी अभियानलाई सर्वप्रथम त म thank you भन्न चाहन्छु। आज यो वर्तमान अवस्था, जटिल अवस्थामा अबको राजनीतिक निकासको विषयमा हामी कुरा गर्न गइरहेछौँ। आज म एउटा घाइते, एउटा व्यक्ति भन्दा पनि एउटा घाइतेलाई रिप्रेजेन्ट गरेर आइरहेको छु, जो 23 गतेको आन्दोलनमा संसद भवन अगाडि घाइते भएको थिए र सम्पूर्ण यहाँ सुरुमा चाहिँ नमन गर्न चाहन्छु सम्पूर्ण विशिष्ट व्यक्ति, जस्तै हाम्रो ध्रुवलाल सर, स्वागत नेपाल सर, विशिष्ट डक्टर्स, विशिष्ट टिचर्स अनि विशिष्ट कलाकार मित्रज्यू र हाम्रो मिडियाकर्मी। मिडियाकर्मीलाई चाहिँ देशको चौथो अङ्ग भएकोमा धन्यवाद दिन चाहन्छु, तर प्लिज न्युजहरू चाहिँ सत्य छापिदिनु होला भन्न चाहन्छु। र मेरो नाम बादल राई, मेरो घर भोजपुर। र आज चाहिँ म के भन्न आइरहेको छु भने यहाँ आउँदै गर्दा हामी विरोध गर्न आएका होइनौँ, हामी संवेदनशील नागरिक हौँ। हामी यहाँ कुनै सत्ताको लागि आएका थिएनौँ, हामी यहाँ कुनै पदको लागि आएका थिएनौँ, हामी यहाँ न्याय र उत्तरदायीको खोजीमा 23 र 24 गतेका दिन लडेका थियौँ। 23 र 24 गतेका दिन लड्दै गर्दा जसरी भनिन्छ नि 24 घन्टामा सरकार ढाल्यो, तर यो 24 घन्टामा सरकार ढालेको कुरालाई चाहिँ म के भन्न चाहन्छु भने 24 घन्टा होइन, लगभग लगभग 30 वर्षदेखि त्यो गुम्सिएको, नेपालीमा गुम्सिएको 30 वर्षदेखि हाम्रो नेपाली नागरिकले न्याय नपाएको त्यो बोली थियो नि, त्यो चाहिँ फुटेर सम्पूर्ण व्यक्तिले गर्दाखेरि चाहिँ त्यो आन्दोलन सफल भएको थियो। तर त्यो आन्दोलन अहिले आउँदै गर्दा र अहिलेको नयाँ सरकारले जुन दिशामा हिँडिरहेछ नि, त्यो आन्दोलन चाहिँ हाइज्याक भयो जस्तो महसुस हुन्छ मलाई। जसरी हाम्रो सम्माननीय सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ पनि संविधानलाई नै टेकेर आउनुभएको थियो। संविधानको धारा एकले के भन्छ? संविधानको धारा एकले के भन्छ भने यो संविधान भन्दा, अब यो भन्दै गर्दा मैले संविधानलाई हुन्छ नि नराम्रो भने होइन, तथा संविधानलाई म रेस्पेक्ट गर्छु, डेफिनेटली रेस्पेक्ट गर्नुपर्छ हामी नेपाली नागरिकले। तर अहिलेको संविधान 72को संविधान कस्तो छ भने नागरिकको लागि भन्दा पनि नेताको लागि बनेको र न्यायालयको लागि बनेको जस्तो लाग्छ के। अब यहाँ कानुनी व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो कुरा कति चित्त बुझ्छ, तर आज निकास कस्तो हुँदै गर्दाखेरि कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुरा मैले भन्नै पर्छ। नेपालको संविधान 2072 नेताको लागि र न्यायालयको लागि बने जस्तो लाग्छ है मलाई चाहिँ, जनताको लागि भन्दा पनि। त्यही भएर यो संविधानलाई हाम्रो अन्तरिम सरकारले अन्तरिम संविधान बनाएर मात्रै चुनावमा जानुपर्छ भन्ने लागिरहेछ। जसरी यो सरकार, हाम्रै सरकार, हाम्रै रगतमा 76 जना शहीद र 2500 प्लस घाइतेको रगतमा टेकेर आउनुभएको थियो, उहाँहरू के संविधान चुनाव मात्रै गराउन आउनु भएको थियो? हाम्रो न्याय छैन, हाम्रो शहीदको न्याय छैन, हाम्रो रगतको न्याय छैन। म मेरा साथीहरूको अवस्था भन्छु, यहाँ सम्पूर्ण विशिष्ट व्यक्तिहरूले मध्यनजर गर्नुहोला। खुट्टा काटिएका छन्। यहाँ मेरो सुयोग्राही साथीको आँखा गएको छ एउटा हुन्छ नि बेडमा, हाम्रो ट्रमाको बेडमा मुकेश भन्ने हुनुहुन्छ, उहाँको खुट्टा काटिएको छ। एकजना व्यक्तिको हात काटिएको छ, कसैले आँखा देख्दैनन् र उहाँहरूलाई पुरा अन्यल गरिरहेको छ। एउटा जसको घरमा एउटा घाइते साथी हुनुहुन्छ, उहाँ धीरज भन्ने हुनुहुन्छ। मैले उहाँसँग कुरा गर्दै गर्दा घरमा उहाँ मात्रै पहिलो ठुलो व्यक्ति हुनुहुन्थ्यो, ठुलो छोरा हुनुहुन्थ्यो, उहाँकै कमाइ खाइन्थ्यो। तर उहाँले अहिले न कमाउन सक्नु भएको छ, न केही गर्न सक्नु भएको छ। खोइ त सरकारले हेरेको, हामी सिंहदरबारको गेट ढकढकाइरहँदा, बालुवाटारको गेट ढकढकाइरहँदा सरकारले हाम्रै जेनजी पुस्ताको सरकारले खोइ त सुनेको? म विशिष्ट व्यक्तिहरूलाई यहीँदेखि भन्न चाहन्छु, सुन्दाखेरि मेरो भाषण नेताको सुनेला, तर म कुनै पनि अहिलेसम्म कुनै पार्टीमा आबद्ध थिइनँ। साँच्चीकै भन्नुपर्दा मैले मतदाता नामावली पनि बनाएको थिइनँ। मेरो आफ्नै कजन ब्रदर गाउँको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले भोट हालेको छैन। तर अब भोट हाल्ने बेला आएको छ। अब साँच्चीकै भन्नुपर्दा देशले निकास पाउँछ, तर त्यसको लागि हामी घाइते साथीहरूको पीडा सम्पूर्ण नेपालीले बुझ्नु पर्यो। यहाँनिर के भइरहेछ अहिले? न्यायालयको व्यक्तिको कुरा न्यायालयको सेल्फ इन्ट्रेस्टमा गइरहेछ, भन्छ नि नेताको कुरा नेताहरू मर्ज भएर नेताहरूको आफ्नै सेल्फ इन्ट्रेस्टमा गइरहेको छ। नेपालीहरू हुन्छ नि, इभन घाइते साथीहरू पनि, म घाइते साथीहरूसँग पनि हिँडिरहेको छु, घाइते साथीहरू पनि घर गएर हुन्छ नि आफ्नै बाटोमा आफ्नै दैनिकीमा हिँडिसक्नुभयो। तर घाइते साथीहरू म यहाँदेखि आह्वान गर्छु, तपाईँहरू उठ्नुहोस्, फेरि पनि लड्नुपर्छ, फेरि पनि सरकारलाई झकझकाउनुपर्छ र कुन दिशामा लाने हो, कुन तरिकाले अगाडि बढ्ने हो, हामी अगाडि बढ्छौँ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको विशिष्ट व्यक्तिहरू आज घाइते र शहीदको फ्यामिलीको लागि उठ्नुहुन्छ भनेर म क्वेसन गर्न चाहन्छु। तपाईँहरू के भोलि हाम्रो शहीद र घाइतेको फ्यामिलीको लागि उठ्नुहुन्छ त? उठ्नुहुन्छ त? Thank you so much. उठ्नुपर्छ। अघिको उहाँ डाक्टरले भन्दै हुनुहुन्थ्यो, उहाँ विशिष्ट व्यक्तिले भन्दै हुनुहुन्थ्यो, अब माइती घरमा कि त यही संसद भवन अगाडि नै अब हामी उठौँ, हामी लड जाऊँ, फेरि पनि चेन्जको लागि उठौँ, फेरि पनि राष्ट्रको निकासको लागि उठौँ, सुखी शान्ति र समृद्धि राष्ट्रको लागि उठौँ। त्यसको लागि राजाको कुरा गर्दै गर्दा पनि कति राजाको कुरा गर्दै कुरा आइरहेको हुन्छ। हामी राजाको लागि, राजा ल्याउनलाई, राज संस्थाको लागि लडेका थिएनौँ, तर पनि हामी यो चाहिँ भन्न चाहन्छौँ, हाम्रो मागमा पनि छ, घाइतेको कमिटीको मागमा पनि छ। यो घाइतेको कमिटीको माग मात्र होइन, सम्पूर्ण नेपालीको माग हो। यहाँ के छ भने इफ नेपाली जनताले नै जनमत सङ्ग्रह गरेर राजा चाहन्छन् भने हामी तयार छौँ। तर यति कुरा चाहिँ बुझ्नु पर्यो होइन, हामीलाई राजावादी ट्याग लागिरहेछ घाइते साथीहरूलाई। हामी राजावादी पनि होइन, घाइतेको कमिटीको कोही पनि मान्छे राजावादी होइन, तर जनताले नै राजा चाहन्छन् भने हामी जनताको हातमै छोडिदिन्छौँ, डेफिनेटली छोडिदिन्छौँ। हामी सम्पूर्ण जनताले चाहन्छन् भने जनमत सङ्ग्रह गरौँ। तर के भइरहेछ अहिले, डिजाइनमा चलिरहेछ नि सरकार, जसरी दलहरू डिजाइन गरिरहेछन् नि, त्यो चाहिँ हुँदैन। अब जति वर्ष 30-35 वर्ष राज गर्नु थियो राज गरिसक्यो, अब तिमीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, आयोगमा पनि अब हाम्रो मान्छे आउँछन्। साँच्चीकै म भनौँ के चाहिँ गर्न सकिन्छ भने, अब हुन त सम्पूर्ण सरकारी कर्मचारी हुनुहुन्छ होला यहाँ, तर पनि म सत्यको लागि म सबैको अगाडि उठ्न तयार, गोली खान तयार र शहीद हुन तयार। मलाई शहीद पनि घोषणा नगरोस्, तर म मरेर यो मुलुक चेन्ज हुन्छ भने म मर्न तयार छु। म यहीँदेखि भन्न चाहन्छु, म एउटा विद्यार्थी हो, म एउटा स्वस्थ नागरिक हो, म एउटा राष्ट्रवादी हो, म मर्न तयार छु। मलाई शहीद घोषणा पनि नगरोस्, मलाई कुनै शालिग पनि चाहिएन, तर राष्ट्रको चेन्ज हुनुपर्छ र त्यसको लागि सम्पूर्ण उठ्नुहोस्। मैले के भन्दै थिएँ भने के गर्न सकिन्छ भने अब सम्पूर्ण यो ब्युरोक्रेट छ नि, सम्पूर्ण यो पुलिसदेखि प्रशासनदेखि लगायत न्यायालयदेखि लगायत सम्पूर्ण सरकारी कर्मचारीलाई एक एक गरेर फाल्नुपर्छ र नयाँ सम्पूर्ण कर्मचारी ल्याउनुपर्छ। त्यस पछाडि पनि राज्यको निकास भएन भने डेफिनेटली हुन्छ, भएन भने 100% हुन्छ। त्यसको लागि त्यति डेयर चाहिँ हुनुपर्छ। के हामी चिल्लो गाडीमा हिँड्दै गर्दा हाम्रो कृषि प्रधान देशमा हामी के कृषि गर्न सक्दैनौँ, खेतीपाती गर्न सक्दैनौँ? अहिले यहाँदेखि पुलिस फालिँदै गर्दा गाउँमा गएर आफ्नो दुई चार आनाको जग्गामा धान फलाएर खान सक्दैनौँ? डेफिनेटली खान सक्छौँ। देशको निकास हुन्छ भने सरकारी कर्मचारीहरू पनि खबरदार, तपाईँहरूले पनि छोड्न तयार हुनुहोस्। हामी यति डेर राख्छौँ। र अब आउँदै गरेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई मेरो सजेसन्स मान्न तयार, यो चाहिँ मान्नुहोस् भन्छु। यो ग्रिसको एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरिएको आइडिया हो यो पनि, तर यो मेरो मात्रै आइडिया होइन, यो सम्पूर्ण जे होस् एउटा राम्रो देशलाई कसरी बनाउने भन्ने आइडिया हो। र अब जसरी पनि मैले अघि भनिरहेको थिएँ, हाम्रो शहीदको फ्यामिली र घाइते कमिटीलाई प्लिज सम्पूर्ण विशिष्ट व्यक्ति, सम्पूर्ण नागरिकहरू उठेर हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको सहयोगमा छौँ, हामी तपाईँहरूको साथमा छौँ। हाम्रो स्वागत नेपालजी हुनुहुन्छ, दुर्गालाल सर हुनुहुन्छ, जसरी सत्यको विदेशमा बसेर काम गर्दै गर्दा अहिले नेपालको परिवर्तनको लागि भ्रष्टाचार मेटाउनुपर्छ भनेर आउनु भएको छ, हामी उहाँहरूको पक्षमा नै छौँ। तर विश्वासघात नहोस्, शहीदको फ्यामिलीलाई विश्वासघात नहोस् र हामी र घाइतेहरूलाई विश्वासघात नहोस् भन्दै अहिलेलाई म यही टुङ्ग्याउन चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली उठौँ, हामी अब संवेदनशील हुनुपर्छ। यहाँ नेतालाई मात्रै गाली गर्ने धेर भयो क्या, जनता आफै संवेदनशील छैन, नेतालाई गाली गरेर केही हुँदैन। अब जनता संवेदनशील भएर, विवेकशील भएर घाइते शहीदको फ्यामिली, सम्पूर्ण दलहरू पनि उठ्नुहोस्, सम्पूर्ण नेपाली नै उठेर, सम्पूर्ण राजावादी सम्पूर्ण उठेर देशलाई निकासको बाटोमा लगौँ, सुखी शान्ति समृद्धि बनाऊँ। यति भन्दैमा म मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।